400-500को सपिङ चाहिँ यिनीहरूले गरेको मलाई थाहा छ।
यो
आमामा 499। कहाँ हो घर?
ओखलढुङ्गा सर।
ओखलढुङ्गा। ओहो, मेरो चाहिँ ललितपुर है। ओ मेरो भाइहरू ल welcome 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 welcome. ल अब ओपेरा हाउस चाहिँ हो। माछा पनि यस्तो खेलिरहेको रहेछ।
यो माछा मार्ने
ल सम्झे लाग्यो, एकदम मिठो खाना खाइयो, धेरै मिस गरिरहेको छ खानाको लागि, खाना पायो। फेरि पनि आउँछ सम्झे है त। अहिले फेरि यता घुम्दा घुम्दा हामी आइहाल्छु। यसले चाहिँ के टिपिरहेको चाहिँ यो धेरै खानेकुरा होइन नि त, यो त यो चाहिँ अलिक हल्का यो चाहिँ यो के भन्छ यसलाई सुपारी अनि यो गुलियो चिज चाहिँ टक्क खाइसकेपछि चाहिँ चट्ट अब लाग्नुपर्ने हुन्छ। अब कहाँ जाने भन्दाखेरि केटाहरू मार्केट जाने, मार्केटमा गएर चाहिँ सामानहरू किन्ने होइन। तर के लुगा किन्ने होइन त? काले लुगा किन्ने, ल्याड किन्ने, के नकिन्ने? त के किन्ने भाइ? के नकिन्ने? अहिले चाहिँ हामी यहाँ फेरि मलभित्र छिरिसकेको छ साथीहरू। मलभित्र छिरेको चाहिँ यहाँ काले लुगा किन्ने भन्ने कुरा गरेर त्यसले गर्दा चाहिँ अब लुगा चाहिँ त्यसले खोजे लुगा चाहिँ यस्तै यस्तै हो, यस्तो यस्तो टाइपको। यहाँ चाहिँ धेरै फर्मल ड्रेसहरू पाउँछ है, फर्मल ड्रेसहरूमा धेरै पाउँछ, अरू चिज पाउँदैन। फर्मलहरू चाहिँ दामी दामी पाउँछ यहाँ। यसरी होइन, प्राइस पनि छ, 80 हो प्राइस त म 60 रुपियाँ रहेछ यहाँ होइन।
ल ल यो किन त्यो पछि ए के भिडियो भयो
सबै भ्लगमा जानु पऱ्यो नि, फेरि भरे आएर मलमा लगेर घुमाएन भन्ने हुन्छ। प्रुफ त चाहियो नि त होइन। तिम्रो बाउले हिजो 5000 पैसा प्रुफ निकालेर फेसमा हालेको थियो नि होइन, त्यस्तै प्रुफ त चाहियो त हामीलाई होइन। त्यही भएर केटाहरूले यहाँ किन्दैछ, हेरौँ केही किन्दैछ। म त किन्दिनँ, म त हिजो पनि मल घुमेँ हो। मैले चाहिँ हिजो किनेको यो हो, देख्न सक्नुहुन्छ टक्क यो ब्ल्याकमा किनेको थिएँ हिजो। साथीहरू यसो सपिङ मलभित्र आएपछि चाहिँ यसरी ठ्याक्क फ्रीमा चाहिँ लुगा लगाउनु पाइन्छ है साथीहरू। ठ्याक्क लाएर होइन कस्तो देख्छ यसो हेर्नु मन थियो क्या, टक्क लाएर यसो मेरो लुगा चाहिँ यहाँ चढिरहेको छ होइन, यता छ। तर म चाहिँ यहाँ लुगा यो चाहिँ कस्तो हुन्छ होला, कस्तो म्याच गर्छ होला भनेर यसो हेरिरहेको थिएँ। के भन्दै थियो भने लुगा ठिक थियो ठिक छ भनेर सोधिरहेको थियो। अनि मैले चाहिँ भने यो एस रहेछ, मलाई चाहिँ एम ठिक हुँदो रहेछ भनेर म त भागेर आइदिएँ क्या। किन्न मन लागेन भने चाहिँ त्यसो भन्ने नि हिँडिहाल्ने हो साथीहरू। चेक त जुनै पनि चाहिँ यो पसलको सबै चेक गर्दा पनि पाइयो, ठ्याक्क लगाएर त्यसो भने हिँडिहाल्ने हो। तर केटाहरू चाहिँ कहाँ मऱ्यो भन्ने कुरा चाहिँ यहीँ रहेछ केटाहरू त यहीँ पो रहेछ। म त यहाँ उतातिर खोज्दै हिँडेको थिएँ मलाई यार, त्यहाँ भन्दै थियो एस ठिक छ भन्दै थियो होइन, यो एस धेरै सानो रहेछ, म त मलाई एम लिएर आउँछु भनेर म त भागेर आएको।
हाल्दै
तर ल दामी स्वाद यार, फोटो हेर्छस् मेरो, मैले भर्खर फोटो खिचेको छु कसम, दामी स्वाद यार, दामी स्वाद यार, अरे खतरा सुहाउँदो रहेछ, म्याच हान्दो रहेछ मलाई।
खोइ हेर्नु
तर म फोटो दिने पक्कै एकछिन ल। स्वाद छ मलाई माछा सुहाएन भन्दा फेरि भरे भेटिहाल्छ।
साथ रहेछ।
ओहो माटो ल ल 400-500को सपिङ चाहिँ यिनीहरूले गरेको मलाई थाहा छ। यो एकदम महँगो ठाउँ हो यो चाहिँ होइन, त्यसले गर्दा चाहिँ 400-500को सपिङ चाहिँ यिनीहरूले गऱ्यो मलाई थाहा छ साथीहरू। अब यहाँबाट निस्किन्छु होला एकछिन।
काउन्टर त्यही हो।
काउन्टर यता यता चाहिँ हो काउन्टर, यहाँबाट सिधै जाऊ, ऊ त्यहाँ हो काउन्टर। कति भयो किन्ने सामान चाहिँ हेर्नु पऱ्यो क्या केटाहरूले। आमामा 499 500को, ओ my God साथीहरू हेर्नुहोस्, आज यसले 500को लुगा किन्यो, नेपालको 15,000 रुपियाँको लुगा, तिनवटा कपडालाई 15,000 तिर्यो।
एउटा थोडा चाहिँ उसको देखाउनु नभन्नु एकचोटि नभनेको तिनवटा कपडा भन्दैन
चान्चुने ठाउँमा हामी सपिङ गर्छौँ होला खानु तपाईँले, चान्चुने ठाउँमा सपिङ गर्ने मान्छे होइन नि त।
500 हो ट्याक्कै
तिनवटा कपडालाई 500 तिर्नु पर्यो, तिनवटा होइन चारवटा होला समथिङ, ए अन्डरवेयर पनि होला होइन, चारवटा छैन त्यो फ्याल्यो झुक्कामा झुक्काएर हालेको थिएँ क्या।
छैन
अनि त्यो ल साथीहरू अब हामी निस्किन्छौँ है त। अब कता जाने के गरेर प्लानिङ?
500को कपडा किनिस् छोरो।
के छ प्लानिङ? अब कहाँ जाने?
अब रुम जानु
रुम जाने? कहीँ नजाने? सक्यो सपिङ पुग्यो? ल हो नेपाल दाजु हो, हो कहाँ हो घर?
ओखलढुङ्गा सर।
ओखलढुङ्गा। ओहो मेरो चाहिँ ललितपुर है। ल हाम्रो ओखलढुङ्गाको एकजना दाइ पनि भेट भयो।
यता पनि भिजिट गराउनु न।
ल साथीहरू अब लाग्यो है, लिफ्टमा चढेर टक्क तलतिर जानु पऱ्यो। अनि अब दुईजना भाइहरू आउँदैछ, अनि दुईजना भाइहरूलाई भेट्नलाई उता भेट्न तल बसिरहेको छ उनीहरू, अनि त्यहीँ गएर भेटाउँला है त साथीहरू है त। ओहो मेरो भाइहरू ल welcome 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 welcome. ल तिमीहरूलाई कति कुरो थाहा छ? लगभग 1.5 घन्टा यहीँ बसेको हामी कुरेर। भाइहरूलाई जेबीमा welcome छ ससुराली ठाउँमा, भाइहरूलाई ससुरालीमा welcome. अब के गर्छ त, अब सिधै
कता जाने दाइ घुम्नु?
हामीले त घुमेर नि भ्याइयो सबै।
हो, ओपेरा हाउस गइसक्यो?
ओपेरा हाउस फेरि कहाँबाट सम्झायो ओपेरा हाउस?
ओपेरा हाउस जाने भने जाने होइन?
को हो ओपेरा जाने र?
उयो त जाने अरे, म पनि जान्छु।
हो र? ओपेरा जाने?
जाने हो दाइ,
ओपेरा जाने हो?
जाने हो म त।
ओपेरा जाने जाने काले ओपेरा जाने?
जाने हो दाइ।
ओपेरा जाँदैन त भन भन नजाने, यो नजाने। अब म त जे भने नै हुन्छ, म त केही छैन, म त पार्ट 2 बनाएर हालिदिन्छु, मतलबै छैन होइन।
नजाने जाने।
जाने जाउँ, म केही भन्दिनँ यसमा। म चाहिँ सहमति म छु। अब अलिकति अनुहार बिगाऱ्यो भने यसको अनुहार जहिले पनि बाह्रै बज्छ, मलाई थाहा छ यसको अनुहारमा खै के हो के हो।
ओपेरा हाउसमा के छ र जाने यार?
कुनै बेला त यता र कुदी कुदी गएको छस् त मुजी। ए फेरि यो मुजी भन्ने शब्द फेरि कहाँ निस्क्यो भ्लगमा गएको छ त यहाँ त। अब भाइहरू आइसकेपछि अब उनीहरूलाई पनि अब खाजा खाना लानुपर्ने भयो। पहिला मस्त फेरि हाम्रै सम्धीको होटलमा लगेर चाहिँ मस्त खाजा साजा खुवाइदिइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो यात्रा, रात्रिकालीनको यात्रा, साँझ पखको यात्रा चाहिँ ओपेरा हाउसतिर हुनेवाला भयो। फाइनली डिसाइड चाहिँ त्यो भयो। अब एकछिन चाहिँ खाइसकेपछि चाहिँ अब के हुन्छ थाहा छैन। अहिले यसलाई चाहिँ ओपेरा हाउसतिर फेरि जाने भन्ने कुरा भयो।
पावन
अब केटाहरूलाई लास्टै भोक लगाएर आएर छ अरे होइन। अब यहाँ देख्नु छ भने यस्तो जेबीमा यो माछा यस्तो फतक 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 भयो हिँडिरहेको छ साथीहरू। के गर्नु अब, जाँडखा अदालतमा लेडेलो भयो उठाएर हिँडिदियो होला। काँचै खान्थ्यो अहिले। ल रङ्गी चङ्गीको माछा पाउँछ क्या यहाँ। विदेश भनेको यस्तो ठाउँ हो। नेपालमा भए एकचोटि हालिदिन्छ होला क्या, नेपालमा त राति हो कि काले एकचोटि हालिदिन्छ होला। लाउने बेला त्यो काले सुँगुर लाउँछ, अब बोक्ने बेला म बोकिरहनु पर्छ भने त छोडिदिउँ म्या। ए त्यो लुगा म यहाँ छोडिदिन्छु है। मासु दिमाग खराब गर्छ यार केटाहरू। ओ के छ आराम हुन्छ ल। अब भरे आउँछु ल, घर जाने बेलामा। भरे होइन, अब नेपाल जाने बेलामा यहाँ चाहिँ कस्तो भने अब यहाँ चिन्ने मान्छे हो तब जस्तै यहाँ लगेजहरू यताउताहरू अनि ब्ल्याङ्केटहरू धेरै पाउँछ क्या। जस्तै नेपालमा सामान किनेर लानु पऱ्यो भने चाहिँ यहाँ यही ठाउँमा आउने हो। यहीँबाट हाम्रो लागि त पेकेनान चाहिँ ठिकै छ होइन, पेकेनान चाहिँ पाउँछ सामान टन्नै। तर अब जो अब हुन्छ नि त यता पेनाङरे फेरि बहिनीको ऊ ठाउँ पनि उता के सेनाइ भयो। अब यता चेमालाङहरूको चाहिँ यता ऊ हुन्छ साथीहरू, यहाँ आउँछ जेबीमा। ओ सम्धि लासो लासो ल ल फेरि हामी त आयो है। फेरि अब दुईजना भाइ थप्यो त अनि के गर्नु त नि, भोक लाग्यो अब भोक लाग्यो सगुन गर्ने यही हो यार। अब ल आऊ केटा, आऊ आऊ सबैजना आऊ टक्क लगाएर। अहिले त 6जना पो छ त हौ। बढाइदियो नि झ्याप्प लगाएर दुइटा कुतै यहीँ बिच बाटोमा भेट भइहाल्यो। ढिँडो खाने हो ल सम्धि, ढिँडो र ढिँडो ढिँडो छ ल, दुईवटा ढिँडो। साथीहरू ढिँडो आयो फेरि पनि यहाँ बाहिर ढिँडो खाने भन्नु पऱ्यो। अब यो चाहिँ भाइहरूले यसो हल्का शीतल के भन्छ सगुन गर्दै थियो। ल के इन्जोय ल। हामी अब फाइनल ल सम्धि, अब फेरि 2-3 महिनापछि भेटौँला। ए 2 महिना अर्को महिनातिर ल। ओके सम्धि ल बाबा हे त। अब चाहिँ हामी ओपेरा हाउसतिरको यात्रामा लागिसकेका छौँ, 6जना ग्याङ। त अब 6जना चाहिँ हामी ओपेरा हाउस होइन त केटा हो?
हो
हो यसलाई त के हो, ऊ पुगेन क्या, तँलाई अलिकति
अब समात
सलम पानी पुगेन जस्तो लाग्यो त्यसलाई मलाई जस्तो लाग्छ। हिँडेर जाने हो कि अनि जाम देख्नुहोस्
ए हिँड्ने न त नि, के त मोबाइल बन्द गरेको त यहाँ बाटोमा।
ल, मुख नछाडे म त हालिदिन्छु सबै। यसले मुख छाड्यो
मुख छाडेको होइन, सही भनेको।
ल,
मुख छाडे पनि सही कुरो राम्रै लागि शरीरको लागि।
ल
यहाँ बाटो क्रस गरिरहेको छ, मोबाइल चलाइरहेको छ।
होइन, म बाटो क्रस गरेको छैन नि त, होइन बाटो क्रस गरेको छैन नि त।
नेपाल हो।
अब चाहिँ बन्द हुन्छ नि त साथीहरू, अब यहाँ जाम भइसकेको छ।
यहाँ त ब्याक गरेर पनि अझै छिलतिर मारिदिन्थ्यो।
जहाँ पनि त्यस्तै हो। यहाँ हेर्नु जेबीको टावर कत्रो ठुलो छ।
बाउको एउटा छोरा होला।
अब हामी चाहिँ उता ओपेरा हाउस उता पुगेर भेटौँला साथीहरू है त।
म त बाउको एउटा छोरा हो भनेर चिन्ता गरेको त तिन चारवटा जन्माएको रहेछ। बाउले त समयमा काम गरेको तपाईँको एउटा मऱ्यो भने फरक पर्दैन। जाउँ ल,
सबैको त्यस्तो हो, तँ पनि मर्दैन के भयो, त्यो दाइ छँदैछ, टेन्सन नगर्नु।
म मरे पनि फरक परिहाल्छ
के भएर तेरो दाइले घर गएर सम्हालिहाल्छ नि, त्यो जति कमाएको छ त्यो दाइले चलाइहाल्छ पैसा, टेन्सनै छैन।
कहाँबाट हिँड्नु न, बाटो देख्ने मान्छे।
यता आइज मुला सुँगुर आइज यता हो। ल साथीहरू, अब त ओपेरा हाउस गएर भेटौँला है। लास्ट ल्याङ ल्याङ गरेर सुँगुरहरूले। अब ल साथीहरू, फेरि पनि हामी चाहिँ फाइनली ओपेरा हाउस आइपुगिसकेको छ। अब ओपेरा हाउस चाहिँ हो, देख्न सक्नुहुनेछ। अनि अग्लो यो ठुला ठुला बिल्डिङको केही भ्यालु छैन यहाँ, यो ठुला ठुला बिल्डिङको केही भ्यालु छैन। भ्यालु छ त जम्मा एउटा यो देख्न सक्नुहुन्छ है, यही लिफ्टको भ्यालु छ। यही लिफ्टमा चाहिँ को मान्छेले भिडियो बनाउँदा भाइरल भएर रहेछ। अनि अहिले चाहिँ यो लिफ्ट चढ्नाले चाहिँ मान्छे धेरै नै मरी हत्या गर्छ साथीहरू। यही लिफ्टमा चाहिँ भिडियो बनाउनलाई मान्छेहरूले मरिहत्ते गर्छ। तर यो लिफ्ट चाहिँ कसरी भाइरल भयो मलाई पनि थाहा भएन।
ओ उडाउने पानीमा
देख्नुहोस् ओहो त्यहाँ हेर्नु न पर यसरी यो बोर्डहरू चाहिँ मजाले यहाँ खेल्छ। तर यहाँ साँझ पख पनि दामी रमाइलो हुँदो रहेछ है। दिउँसो एकदम गर्मी हुन्छ, तर अहिले चाहिँ शीतल रहेछ। अनि तपाईँहरूलाई म एउटा कुरा के देखाउन चाहन्छु भने ओपेरा हाउसको बाट देखिने चिज है साथीहरू। I love Johor Bahru, Johor लेखाएको छ क्या। के गर्नु हामी अब जोहोरमा बस्नेलाई जोहोरै I love हुन्छ। देख्न सक्नुहुन्छ यसरी मजाले ठाउँ कस्तो साथीहरू, मेरो स्क्रिनमै अट्दैन नि, टक्क लाएर।
सानो चस्मा ल्याउनु त।
अब तपाईँहरूलाई ठ्याक्क यो ठाउँको हल्का भिजिट गराउँछु म, हेर्नु होला है त साथीहरू। साथीहरू हेर्नुहोस् है, यहाँ आमामा कतिवटा गङ्गटा हो, गङ्गटै गङ्गटा रहेछ यार।
के।
आमामा हेर्नु साथीहरू, माछा पनि यसरी खेलिरहेको रहेछ।
यो माछा मार्ने त्यसलाई बोलाउनु पर्छ कि त्यो नेपालमा मारी एकचोटि भाइरल भएको थियो नि, ओइ माछा मार्ने माछा।
साथीहरू हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै केटाहरूले चाहिँ दिइरहेछ आइसक्रिम। खोइ आइसक्रिम खोइ त नि, छैन महँगो रहेछ। आइसक्रिम हानिरहेछ है। कति रहेछ आइसक्रिम एउटाको?
4 रुपियाँ।
4 रुपियाँ हो। यो ठाउँ अब नेट नचल्ने ठाउँमा महँगै लिन्छ नि त। जाने क्या नि, जाने पुग्यो ओपेरा हाउस। ल अब ओपेरा हाउस पुगेर अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ साथीहरू। अब
अहिले जाने हो, अहिले यहाँ कति रमाइलो
यहाँ मादल बजाएर यहाँ रतली खेल्छ नि, यहाँ गीत गाएर बस्छ, मासाला रमाइलो हुन्छ अरे। ल निस्किनलाई 2-3 घन्टा टाइम लाग्ने मान्छे अब यहाँ आएर ठुलो ठुलो कुरो गर्छ।
के लगाएको त्यो फेरि पेनमा?
आमामामा कहाँबाट गयो यार मासाला, कहाँ गयो यस्तो? कहाँनिर? ओ my God
टोइलेटमा गएर पाखेर आउँछ।
साथीहरू खत्तम भएछ नि त हौ मेरो त, गनाउँছি त होइन नि। ल म बिग्रेछु भाइ, त्यहाँ राख ल, मेरो यहाँ पुरा पेन्सन सब बिग्रेछ यार, म धोएर आउँछु। ल साथीहरू अब चाहिँ लाग्यो, हामी यो ओपेरा हाउसलाई छोडेर अब जानुपर्ने हुन्छ। र अघि चाहिँ हामी हिँडेर आएको थिएँ, टक्क बाटो देखाउँदै देखाउँदै ल्याएको थिएँ केटाहरूलाई। अहिले चाहिँ फेरि केटाहरू चाहिँ ग्राममा जाने भन्नु हो, हिँडेर लग्यो, केटाहरूको सातो उठेछ क्या। त्यसले गर्दा चाहिँ अहिले चाहिँ हिँडेर जानुभन्दा नि अब ग्राममा 6 सिटी ग्राममा जानुपर्ने हुन्छ। बेलुका भयो झन् कस्तो रमाइलो छ होइन ठाउँ त। तर अब टाढाको बाटो होइन, टाढाको बाटो छ, के गर्नु साथीहरू, गाह्रो छ है। बरु यहाँ बसिरहँ भन्दा म उता पेकानातिर हुक्का तान्दै बस्नु चिल लाग्यो क्या। तर यो चाहिँ ठिक छ साँझतिर आउनुलाई होइन, अहिले होइन क्या। अब यहाँ एउटा पानी सोधेको, एउटा पानीको बोतललाई कति 14 रिङ्गेट भन्यो भने भाइ, 14 रिङ्गेट। अनि एउटा पानी अब बाहिर तपाईँको त्यो पानीलाई कति 2 रिङ्गेट पाउँछ होइन, त्यो 1 लिटरको।
यहाँ 14 रिङ्गेट। अनि कुरै छोडाउन, यहाँ बसेर हामीले खाने भने त्यही आइसक्रिम मात्र हो। आइसक्रिम पनि कति कति हो आइसक्रिमको अघि? आइसक्रिम कति अघि?
4 रिङ्गेट।
4 रिङ्गेट। बाहिर 2 रिङ्गेट पाउँछ, आइसक्रिमको चाहिँ भाउ बढ्दैछ यहाँभित्र छिरेपछि के गर्नु? त्यसले त भाडा तिर्नु पर्दैन त मायासलाई, 2-3 रुपियाँ त हुन्छ त होइन, 4 रिङ्गेट छोइदियो है
पानी 15-16 रिङ्गेट त नि पुरै हो।
पानीको 14 रिङ्गेट। अनि ओ my God, सेतो छ, हात्तीको पुच्छर साइकको थियो मासा ल्याँडे ठ्याम्स।
14 रिङ्गेट सुनकै पानी अब।
अनि अब यस्तै हो। अनि काले चाहिँ यहीँ बस्न मन लागेको रहेछ उसलाई, बसौँ कि बसौँ बसौँ कि बसौँ भनिरहेको थियो। तर कहाँ हो एक्लै बसे मात्र भने त हामी त अब हिँड्ने हो, हामी त अब नबस्ने। अब साँझ परिसकेको छ, बरु उता अब फर्स्यो के अरे अब पेकडान्स पुगेर उक्का तान्दै मस्त एकछिन 1-2 घन्टा आराम गर्नु छुट्टै मजा हुन्छ। र यहाँ चाहिँ अब पुग्यो। ओके, हाम्रो ग्राब पनि आइपुग्यो टक्क लगाएर। तर हामी ओ कतिजना छ हामी? ओके, बोले बोले अब यो फल्दैछ, हामी जानुपर्ने हुन्छ। तर अहिले चाहिँ हामी
दुईजना मात्रै हो भाइ त्यहाँ अगाडि।
एकछिन फेरि जेबी जानुपर्ने भयो। त्यहाँ अलिकति भाइको एउटा अलिकति काम पऱ्यो, त्यसले गर्दा अब जेबी जान्छु। यो ग्राब चाहिँ अब जेबीसम्मको लागि मात्र हुन्छ। साथी अहिले चाहिँ हामी जेबी आइपुगेको छौँ होइन, जेबी आइसकेको छौँ। अब यहाँ खासमा चाहिँ किन आएको भने साँझ पख यस्तो यो बत्ती बल्छ नि त यो एरियामा, अनि यो बत्तीलाई चाहिँ यहाँ टक्क केटाहरूले चाहिँ यहाँ टिकटक बनाउने भनेर सोचिरहेको के हो भनेर आएको। तर केटाहरू चाहिँ कहाँ पुग्यो के मलाई पनि थाहा भएन है। तर म चाहिँ यो एरियामा यो ठाउँमा बसिरहेको छु कि आनन्दले। अब यहाँ ग्राब गरिसकेको छ, केटाहरूले फोन गर्नुपर्ने हुन्छ। अब चाहिँ ब्याक टु जोरबा के जोरबा पेकनास जानुपर्ने हुन्छ। पेकनास गएर चाहिँ अब 1 घन्टामा त हामी लगभग 8 बजी त जोरबार पुगिन्छ है, के जोरबार रे पेकनास पुगिन्छ होइन। अनि अब त्यहाँ पुगिसकेपछि अब हामी चाहिँ मेरो भ्लग पनि इन गर्नुपर्ने हुन्छ त्यहाँ पुगिसकेपछि चाहिँ, किनकि आजको दिनभरि घुमघाम भ्लग चाहिँ पार्ट 1 र पार्ट 2 गरेर आउनेवाला छ। तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु है साथीहरू, सब्सक्राइब चाहिँ गरिदिनु होला, माया गरिदिनु होला। अब यसरी छुट्टीको टाइममा यसो टाइम मिल्या हुन्छ, भ्लग बनाइरहेको हुन्छ। सो तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनुहोस्। मेरो 1K के 1K subscribe चाहिँ चाँडोभन्दा चाँडो पुर्याइदिनु होला भन्न चाहन्छु म। अब ग्राब पनि भइसकेको छ, ग्राब पनि गाडी पनि आउनु लाग्छ। अनि अब एकछिनमा जानुपर्छ पेकनासमा है साथीहरू। फाइनली साथीहरू अहिले चाहिँ हामी आफ्नै होम टाउनमा आइपुगिसकेको छ सो पेकनासमा। अब यहाँबाट चाहिँ अब सबै आफ्नो आफ्नो ठाउँमा छुटिनु पर्ने हुन्छ साथीहरू। सो यहाँ अब आजको भ्लग पनि यहाँ इन गरिदिन्छु। अनि जो जसलाई अब मनपर्छ भने लाइक कमेन्ट गरिदिनु, अनि त्यसो सब्सक्राइब गरिदिनु होला। अब फेरि पनि अर्को नयाँ भ्लगमा भेटिन्छ। आजको लागि चाहिँ बाई।